नमस्कार, कार्यक्रम परदेशमा स्वागत छ। सुरु गरौँ पहिलो प्रसङ्गबाट। इरान र अमेरिका बीच बढ्दो तनावको बीचमा अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले गरेको अनुसन्धानले इरानी आक्रमणले अमेरिकासँग सम्बन्धित सैन्य आधार र धेरै अरब देशहरूमा नागरिक पूर्वाधारमा क्षति पुगेको निष्कर्ष निकालेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको सैन्य क्षमता पूर्ण रूपमा नष्ट भएको बताइरहेका बेला बीबीसीले भने मध्यपूर्वका धेरै मुलुक इरानी आक्रमणबाट नराम्ररी प्रभावित भएको र ती देशहरूमा रहेको अमेरिकी सैन्य अखडाहरू सबैभन्दा अप्ठ्यारोमा परेको निष्कर्ष निकालेको छ। बीबीसीको तथ्य पत्ता लगाउने टोलीका अनुसार 12 जुलाई 2026मा तनावको नयाँ चरण सुरु भएदेखि कुवेत, बहराइन, इराक र जोर्डनमा 9 सैन्य आधार र अन्य महत्त्वपूर्ण प्रतिष्ठानहरू क्षतिग्रस्त भएका छन्। अनुसन्धानका अनुसार हालैको तनावका बावजुद इरानसँग अझै पनि संयुक्त राज्य अमेरिकासँग सम्बन्धित सैन्य आधारहरूलाई लक्षित गर्ने केही क्षमता छ। बीबीसीको तथ्य जाँच टोलीले अरब देशहरूमा इरानी आक्रमणका दृश्यहरू भनेर सोसल मिडियामा प्रसारित धेरै भ्रामक भिडियोहरू पनि पहिचान गरेको छ। अनुसन्धानले यी भिडियोहरू मध्ये केही पुराना थिए, जबकि केही आर्टिफिसियल इन्टेलिजेन्स एआई को सहयोगमा तयार पारिएको थियो। पछिल्लो दिनमा निकै आक्रामक रूपमा अघि बढेको रुसले शनिबार बिहान पनि युक्रेनको राजधानी किभमा ठूलो ब्यालेस्टिक क्षेप्यास्त्र आक्रमण गरेको छ, जसमा कम्तीमा 9 जनाको मृत्यु भएको थियो भने 23 जना घाइते भएको युक्रेनको सरकारी रेडियोले पुष्टि गरेको छ। स्थानीय अधिकारीका अनुसार राजधानीका विभिन्न क्षेत्रमा एकपछि अर्को श्रृङ्खलाबद्ध विस्फोट भएको थियो। किभका मेयर भिटाली क्लिचकोले सहरमा ब्यालिस्टिक मिसाइल प्रहार भएको र सहरका केही भागमा आगो लागेको र केही क्षेत्रमा विद्युत आपूर्ति अवरुद्ध भएको बताए। अधिकारीहरूका अनुसार सोलोमेन्स्की जिल्लाको 5 तले आवासीय भवन आंशिक रूपमा खसेको छ। आक्रमणमा 2 जनाको मृत्यु भएको छ भने अन्य 8 जना घाइते भएका छन्। घाइतेहरूमा 2 बालक पनि रहेका छन्। रुसले हालैका दिनहरूमा किभमा आफ्नो ब्यालिस्टिक क्षेप्यास्त्र आक्रमणलाई तीव्र बनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आधुनिक इन्टरसेप्टर मिसाइलको आवश्यकतालाई जोड दिएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यसै हप्ता वासिङटनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट गरी प्याट्रियट इन्टरसेप्टर मिसाइल उत्पादन गर्न अनुमति मागेका थिए। यद्यपि शुक्रबार क्याम्प डेभिडमा भएको क्याबिनेट बैठकमा ट्रम्पले भने कि अमेरिकाले युक्रेनलाई प्याट्रियट मिसाइल निर्माण गर्ने अनुमति दिएको छैन, तर यस विषयमा वार्ता जारी छ। मोरक्कोबाट आप्रवासीहरू सीमावर्ती स्पेनी स्वायत्त क्षेत्र सेउटा पुग्ने प्रयास गर्दा भएको भागदौड र अराजकतामा मृत्यु हुनेको संख्या कम्तीमा 57 पुगेको छ। ठूलो संख्यामा मानिसहरूले मोरक्कोबाट सीमा पार गर्दै स्पेनी भूभाग सेउटामा प्रवेश गरेपछि स्पेनले त्यहाँ अवस्था नियन्त्रणमा लिन सेना परिचालन गरेको छ। स्थानीय सञ्चार माध्यमका अनुसार यस अवधिमा करिब 60,000 आप्रवासीले सीमा पार गर्ने प्रयास गरेका छन्, जसले त्यहाँको स्थिति अस्थिर बनाएको छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले उक्त घटनाक्रममा मुख्य रूपमा मानव बेचबिखन गिरोह दोषी रहेको बताएका छन्। प्रधानमन्त्री सान्चेजले उक्त घटनामा स्पेनको क्षेत्रीय अखण्डताको उल्लङ्घन भएको पनि बताए। स्पेनी अधिकारीहरूका अनुसार जबरजस्ती स्पेन पसेकाहरूमध्ये करिब 50,000 आप्रवासीहरू स्वेच्छाले मोरक्को फर्केका छन्। स्पेनको सर्वोच्च अदालतले सेउटा र मेलिला पुग्न खोजिरहेका समुद्रमा समातिएका आप्रवासीहरूलाई कानुनी प्रक्रियाहरू पालना नगरी सिधै मोरक्को फिर्ता गर्न सकिँदैन भनी फैसला गरेपछि पछिल्लो स्थिति सिर्जना भएको हो। स्पेन पुगेका कतिपय आप्रवासीहरूले अवस्था ठिक नभएको भन्दै आफूहरू पनि फर्कन थालेको र अरूलाई पनि नआउन आग्रह गर्न चाहेको अन्तर्राष्ट्रिय सञ्चार संस्था एपीसँगको कुराकानीमा बताएका छन्। सेउटा उत्तरी अफ्रिकाको तटमा अवस्थित स्पेनको एउटा सानो क्षेत्र हो। त्यो क्षेत्र लामो समयदेखि राम्रो जीवन खोज्ने आप्रवासीहरूका लागि युरोपको प्रवेशद्वार भएको छ।
यो हो साँघु टेलिभिजन।
देशको टेलिभिजन।